चाहिँ एउटा भिडियो हालेको थिएँ है, सोसियल सक्नुहुन्छ अफिसियल नोटिफिकेसन अन्नपूर्ण भेरिफिकेसन चल्नेवाला छ भनेर। हुँदैछ हुँदैछ यो। र यसको लागि चाहिँ अब धेरै मान्छेहरू अनलाइनमा पनि सर्च गर्नुहुँदैछ र कतिजनाले अनलाइनमा आइसक्यो भन्नुहुँदैछ है। तर अनलाइनमा तपाईँहरू जानुभयो भने अहिले म तपाईँलाई स्क्रिनमा देखाउँछु, कम्प्युटर स्क्रिनमा है, त्यहाँनिर के के देखाउँछ र के के तपाईँलाई माग्छ भनेर चाहिँ है, तपाईँले अनलाइन पनि गर्नु सक्नुहुन्छ भनेर धेरै अब सोसियल मिडिया क्रिएटरहरूले चाहिँ अब दावा गर्नुहुँदैछ। तर त्यसमा गर्नुभयो भने चाहिँ तपाईँहरूलाई के के फाइदा छ, के के नोक्सान छ, म तपाईँलाई अहिले भनिदिनेछु है। पहिला म तपाईँलाई स्क्रिनमा लाँदैछु, यसको भेरिफिकेसन कसरी के हुन्छ अनलाइनमा म देखाइदिँदैछु है। अन्नपूर्ण योजनाको भेरिफिकेसन यसरी अनलाइनबाट हुन्छ भनेर यहाँनिर देखाइरहेछ है। र तपाईँहरूले यहाँनिर अब लोडिङ लिँदैछ। अब ब्लक म्युनिसिपालिटी या के हो, ग्राम पञ्चायत यसरी हाल्नुभयो भने चाहिँ, यसरी हालेर यहाँनिर ब्याङ्क एकाउन्ट नम्बरहरू हालेर यहाँ सर्च गर्नुभयो भने चाहिँ तपाईँले एकछिनमा तपाईँको पेज यसरी खुलिन्छ है। अब यसरी खुल्यो भने चाहिँ यहाँ के के डकुमेन्ट्स माग्नेछ तपाईँहरूसित, आधार नम्बर, आधारको इमेज माग्नेछ है, EPIC number, it means voter card है, भोटर कार्डको फोटो हाल्नु पर्यो। त्यसपछि यहाँ एकाउन्ट लिङ्क आधार कार्ड त्यो पनि हाल्नु पर्यो। कि त अब यहाँनिर सिएए गर्नुभएको छ भने त्यो पनि यस गरेर यहाँनिर इमेज अपलोड गर्नुपर्छ स्क्यान गरेर है। यहाँ टिक गरेर सबमिट भेरिफिकेसनमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ है। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूको है अहिलेसम्म कुनै पनि अब तपाईँहरूले यहाँ गर्नु खोज्नु हुँदैछ होइन, ए म कुद्दिनँ बिडिओ अफिसको गइरहन्छ भन्दै अब कुरा गर्नु हुँदैछ भने चाहिँ तपाईँहरू अब यसरी यस्तो वेबसाइटतिर आउनुभयो भने चाहिँ फस्नुहुन्छ। किनभने यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ देखाइरहेछ यो जस्तै हामी वेबसाइट ओपन गर्छु, not secure है, AYN24p.in छ। जुनै पनि गभर्मेन्ट अफिसियल वेबसाइटको यस्तो कुनै पनि यहाँनिर वेबसाइट हुँदैन है। Not secure त कुरै छोड्नुहोस् होइन, गभर्मेन्टको कुनै पनि यहाँनिर अब सिग्नलै तपाईँहरूले देख्नु हुँदैन है। र यस्तो वेबसाइट अहिलेसम्म कुनै पनि लन्च भएको छैन है, अफिसियल नोटिफिकेसन आउट नै भएको छैन, अनलाइन केही पनि छोडेको छ भनेर। र यस्तो फर्जी वेबसाइटहरूतिर नलाग्नुहोस्। र तपाईँहरूले झन् यस्तोमा डकुमेन्ट्स अपलोड गर्नुभयो भने झन् तपाईँहरूको के हुन्छ होला, झन् सोच्नुहोस् त तपाईँहरूले। अब यस्तो यहाँनिर आधार नम्बर मागिरहेछ है, आधार कार्डमा जुन चाहिँ लिङ्क छ त्यो पनि मागिरहेछ, सबै कुरा यहाँ मागिरहेछ। अब के भन्नुहुन्छ तपाईँहरूले? र यस्तो फेक वेबसाइटबाट म जहिले पनि तपाईँहरूलाई अवेर गर्ने गर्छु है, तपाईँहरू नआत्तिनुहोस् है, बरु ढिलो छिटो नै पाओस्, तर यस्तो फेक वेबसाइटतिर पसेर तपाईँ हतार नगर्नुहोस्, आरामले उयो गर्नुहोस् है। बिडिओ अफिसमा भएन भने के छ त, यो महिना भएमा अर्को महिना भरौँला नि त। आफ्नो डकुमेन्ट्सहरू किन तपाईँहरूले अब अरू फेक वेबसाइटमा हालेर तपाईँहरूले अब डिटेल्स एकाउन्टहरू चाहिँ अब डेन्जरमा हाल्नुहुन्छ होइन। त्यही भएर अलिकति हतार नगर्नुहोस्। अनलाइन 1 तारिकदेखि उता नै छोडिनेछ है, जे जे हुन्छ 1 तारिक उता नै हुन्छ। अनलाइनबाट चाहिँ अफलाइन चाहिँ सुरु भइसकेको छ यो भेरिफिकेसनहरू भन्ने आउँदैछ है। र तपाईँहरूको पनि जसको अब डिलिट भएको छ उहाँहरूले गएर छिटो छिटो अब भेरिफाई सक्नुहुन्छ। 1 तारिकदेखि तपाईँहरूको पेमेन्ट पनि आउनु थाल्छ भेरिफिकेसन कम्प्लिट भयो भने।